नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल मंसिर 6 गते मंगलबार, इस्वीसम्म 2022 नोभेम्बर 22 तारिक। यसैगरी आज मंसिर कृष्ण चतुर्दशी तिथिसँगै बाला चतुर्दशी व्रतसँगै सतबीज छर्ने दिन पनि परेको छ। दर्शकबिन, यति बेला देशैभरि चुनावी माहौल छाएको छ। देशैभरि मतगणना चलिरहेको छ। कतिपय ठाउँमा मतगणना स्थगित भएका ठाउँमा कहिले मतगणना हुन्छ भन्ने टुङ्गो लागेको छैन त कतिपय ठाउँमा आजदेखि मतगणना सुरु हुनेछ। विशेष गरी मतगणना अपडेट लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। समाचार सुरु गरौँ गोर्खा 2 को मतगणना अपडेटबाट। गोर्खा क्षेत्र नम्बर 2 को मतगणनाको प्रारम्भिक नतिजा आएको छ। हिजो सोमबार राति प्राप्त मतगणनाको मत परिणाम अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 200 मत गन्दा 138 मत पाएका छन्। यस्तै एमालेका उम्मेद्वार अब्दुस मियाले जम्मा 13 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 28 मत पाएको जानकारी प्राप्त भएको छ। डडेलधुरामा हालसम्म 2956 मतगणना सकिएको छ, जसमा झन्डै आधा जसो मत प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति समेत रहेका उम्मेद्वार शेरबहादुर देउवाले पाएका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म देउवाले 1404 मत पाएका छन् भने स्वतन्त्र उम्मेद्वार सागर ढकालले 730 मत पाएका छन्। यस्तै काङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले 527 मत पाएका छन्। कास्की क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायमै राखेको छ। 4089 मतगणना हुँदा सो दलले 1214 मत पाएको छ। उनका प्रतिस्पर्धी एमाले 992 मत पाएको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले 677 मत पाएको छ। यस्तै राप्रपाले 632 मत प्राप्त गरेको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रकी उम्मेद्वार बीना मगर दोब्बर भन्दा बढी मतले पछि परेकी छिन्। उनले 236 मत पाउँदा एमालेका उम्मेद्वार तारा लामा तमाङले 597 मत प्राप्त गरेका छन्। यस्तै राप्रपाका उम्मेद्वारले 56 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 35 मत पाएका छन्। झापा 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वप्रकाश शर्माले अग्रता कायम राखेका छन्। अहिलेसम्म 7697 मतगणना सकिएको जानकारी पाइएको छ। शर्माले 3900 मत ल्याएका छन्। यहाँ नेकपा एमालेका उम्मेद्वार अग्नि खरेलले 2390 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार ओमनाथ भण्डारीले 735 मत ल्याएका छन्। मतगणना जारी भएको जानकारी पाइएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा अहिलेसम्म 5135 मतगणना सकिएको छ। नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले अग्रता कायमै राखेका छन्। उनले 1332 मत पाएका छन्। उनलाई पछ्याएका नेकपा एमालेका ईश्वर पोखरेलले 934 मत प्राप्त गरेका छन्। पौडेल र पोखरेल बीचको 398 मतको अन्तर रहेको छ। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अग्रता कायम राखेका छन्। 4000 मतगणना हुँदा उनले 1964 मत प्राप्त गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटौलाले 1502 मत ल्याएर पछ्याएका छन्। लिङ्गदेन र सिटौला बीच 462 मतान्तर रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 4 मा काङ्ग्रेसका गगन थापाको अग्रता फराकिलो हुँदै गएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 15,262 मत गन्दा गगनले 1555 मतको अग्रता बनाएका छन्। उनले 6975 मत पाएका छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका राजन भट्टराईले 5420 मत प्राप्त गरेका छन्। भोजपुरको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को पनि प्रारम्भिक परिणाम सार्वजनिक भइसकेको छ। 100 मत गन्दा गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा यसका सचिव एवं मुख्यमन्त्री शेरधन राई अगाडि रहेका छन्। उनको 48 मत आएको छ। उनका प्रतिस्पर्धी एमालेका हरिबहादुर राई 23 मत ल्याएर पछ्याइरहेका छन्। गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रारम्भिक अग्रता लिएका छन्। आइतबार भएको निर्वाचन जारी मतगणनामा विष्ट 672 मतसहित अगाडि रहेका छन् भने सत्तारूढ गठबन्धनबाट नेकपा एसकी उम्मेद्वार रामकुमारी झाँक्रीले 600 मत ल्याएकी छिन्। बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्रका उम्मेद्वार लालवीर चौधरी अग्रस्थानमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टीको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार चौधरीले 3436 मत ल्याएका हुन्। उनका प्रतिद्वन्द्वी माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्थ 1910 मतका साथ दोस्रो स्थानमा रहेका छन्। यस्तै एमालेका पङ्कज सिंह राठोरले 1009 मत प्राप्त गरेका छन्।
प्रतिनिधि सभा सदस्य अन्तर्गत ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीले अग्रता कायमै राखेकी छिन्। 4895 मतगणना हुँदा कार्की 1685 मतसहित अगाडि रहेकी छिन्। यस्तै नेकपा एमालेका अमृत खड्का 1577 मतसहित दोस्रो स्थानमा रहेका छन् र तेस्रोमा माओवादी केन्द्रकी पम्फा भूषालले 1094 मत प्राप्त गरेकी छिन्। अहिलेसम्म 173 मत बदर भएको जानकारी उपलब्ध भएको छ। समानुपातिकतर्फ अहिलेसम्मको मत परिणाममा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। काङ्ग्रेसले 6249 मत ल्याउँदा नेकपा एमालेको 5184 मत आएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 3649 मत सहित तेस्रो स्थानमा रहेको छ। माओवादीको 2021 र राप्रपाको 1481 मत आएको छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीको 514 मत आएको निर्वाचन आयोगले जानकारी दिएको छ। चितवन 2 मा दुईवटा वडाको मतगणना सकिँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले अग्रता कायमै राखेका छन्। 2586 मत गणना हुँदा एमालेका पोखरेलले 1237 मत प्राप्त गरेका छन्। यस्तै दोस्रोमा रहेका काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 843 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले 323 मत प्राप्त गरेका छन्। झापा 1 मा नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अग्रता लिएका छन्। सत्ता गठबन्धनका उम्मेद्वार रहेका उनले 1776 मत प्राप्त गर्दा नेकपा एमालेका अग्निप्रसाद खरेलले 1147 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका ओमनाथ भण्डारीले 354, मंगोल नेसनल अर्गनाइजेसनका सन्तोष तमाङले 85 र लोकतान्त्रिक समाजवादी पार्टीका ओलिन राजवंशीले 41 मत पाएका छन्। लमजुङको प्रतिनिधि सभामा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अग्रता लिएका छन्। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङलाई 421 मतले पछाडि पार्दै पृथ्वी सुब्बा गुरुङले अग्रता लिएका हुन्। 4898 मतगणना हुँदा पृथ्वी सुब्बाले 2508 र देवप्रसाद गुरुङले 2087 मत पाएका छन्। मंगोल नेसनल अर्गनाइजेसनका कमल गुरुङले 70, राष्ट्रिय स्वतन्त्र पार्टीका धर्म केसीले 68 मत ल्याएका छन्। राप्रपाका बालचन्द्र श्रेष्ठले 23 मत, जसपाका नरेन्द्र बहादुर गुरुङले 5 मत पाएका छन्। 134 मत बदर भएको बताइएको छ। हिजो दिउँसो 2:45 बजेबाट मतगणना सुरु भएको थियो। प्रतिनिधि सभातर्फ 2 ठाउँ र प्रदेश सभातर्फ एक एक ठाउँमा मतगणना गरिएको मुख्य निर्वाचन अधिकृत शिवप्रसाद खनालले जानकारी दिएका छन्। प्रतिनिधि सभातर्फ दुध पोखरी र कमहोला सोथर गाउँपालिकाबाट मतगणना गरिएको छ। कुल मतदाता 1,33,549 मत रहेको लमजुङमा 80,917 मत अर्थात् 60.59% मत खसेको छ। लमजुङमा प्रतिनिधि सभामा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, नेकपा एमालेबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट धर्म केसी सहित 9 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना आज बिहानदेखि सुरु हुने भएको छ। मुख्य निर्वाचन अधिकृत ओमप्रसाद अर्यालले स्वास्थ्य समस्याको कारण देखाउँदै आज बिहान 8 बजेदेखि मतगणना गर्ने निर्णय गरेका छन्। जिल्ला निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले आज मात्र मतगणना गरिने जानकारी दिएका छन्। मुख्य निर्वाचन अधिकृतज्यू स्वास्थ्यमा समस्या देखिएपछि आराम गरिरहनु भएको छ, भट्टले हिजो भनेका थिए। अब भोलि बिहान 8 बजेदेखि मतगणना सुरु गर्ने कुरा भएको छ। यसमा सबै दल र उम्मेद्वार सहमत भएका छन्। यसअघि हिजो दिउँसो 1 बजेदेखि हुने भनिएको मतगणना मुख्य निर्वाचन अधिकृतको स्वास्थ्य समस्याका कारण अनिश्चित बनेको थियो। सर्वदलीय बैठकमा सत्तारूढ गठबन्धनले वडागत रूपमा गणना गर्नुपर्ने र एमाले सहितका अन्य दलले एकमुष्ट गणना हुनुपर्ने माग राखेपछि विवाद भएको थियो। सोही क्रममा मुख्य निर्वाचन अधिकृत ढलेपछि बेहोस भएका थिए। नेकपा एमाले स्याङ्जा, दोलखा र गोर्खाका 10 भन्दा बढी केन्द्रमा पुनः मतदान गर्न माग गरेको छ। हिजो सोमबार कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले विज्ञप्ति जारी गर्दै ती केन्द्रमा पुनः मतदान गर्न माग गरेका छन्। स्याङ्जा 2 को चापाकोट नगरपालिकाका 4वटा मतदान केन्द्रमा सत्ता गठबन्धनले कब्जा गरी फर्जी मत खसालेको एमालेको आरोप रहेको छ। यस्तै दोलखाको तामाकोशी गाउँपालिका 2 जफेको कालापानी, जामुने, मालु लगायतका केन्द्रमा पनि सत्ता गठबन्धन दलका कार्यकर्ताले बुथ कब्जा गरेको एमालेको दाबी रहेको छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रका विभिन्न मतदान केन्द्रमा मृतक र अनुपस्थित मतदाताहरूको नामबाट मतदान गरी व्यापक धाँधली भएको पनि एमालेको आरोप रहेको छ। त्यहाँ मृतक र अनुपस्थित मतदाताका नाममा मतदान रोक्न खोज्दा हाम्रो पार्टीका मतदान प्रतिनिधिहरूमाथि हातपात गरिएको छ, विज्ञप्तिमा भनिएको छ। गोर्खा क्षेत्र नम्बर 1 को विद्रावती मावि मसेल बाल कल्याण आधारभूत विद्यालय फुस्रे माठा, आरुघाट गाउँपालिका 1 मानबु, धार्चे 3 को पार्वती आधारभूत विद्यालयमा पुनः मतदान हुनुपर्ने एमालेको माग रहेको छ। गोर्खा क्षेत्र नम्बर 2 अन्तर्गत सिरान्चोक गाउँपालिकाको सरस्वती आधारभूत विद्यालय, बारपाक सुलीकोट गाउँपालिकाको हिमालय मावि सौरपानी, सूर्यज्योति मावि ताकु मतदान केन्द्रमा पनि पुनः मतदान गर्न एमाले माग गरेको छ। काठमाडौँ 8 को 3वटा वडाको मतगणनाको सुरुवाती परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो नेपाली पार्टी बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। हिजो सोमबार बिहान 10 बजेदेखि डडेलधुरा स्थित गीतामाता विद्यालयमा भइरहेको गणनामा स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठ र हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन साइमी अघि पछि देखिएका छन्। यो क्षेत्रमा अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 र 19 को मतगणना जारी रहेको छ। श्रेष्ठ विवेकशील साझा पार्टीबाट निर्वाचन बागमती प्रदेश सभाका पूर्व सदस्य रहेका छन्। साइमी सडक विस्तार अभियान विरुद्ध आन्दोलन गरेर चर्चामा आएका अभियन्ता रहेका छन्। पर्साको चारवटै क्षेत्रमा मतगणना जारी रहेको छ। पर्सा क्षेत्र नम्बर 1, 2 र 4 को प्रारम्भिक मत परिणाम आइरहेको छ भने क्षेत्र नम्बर 3 को मत परिणाम अहिलेसम्म बाहिर आएको छैन। मतगणनाको प्रारम्भिक मत परिणाम अनुसार क्षेत्र नम्बर 2 र 4 मा नेपाली काङ्ग्रेस र क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी जसपा उम्मेद्वार अगाडि रहेका छन्। पर्साको क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका अजय कुमार चौरासिया र क्षेत्र नम्बर 4 मा काङ्ग्रेसकै रमेश रिजालले सुरुवाती अग्रता लिएका छन्। 676 मत ल्याएर चौरासियाले अग्रता लिँदा जसपाका सुरेन्द्र प्रसाद कुर्मीले 496 मत ल्याएका छन्। रिजालले 949 मत ल्याएर अग्रता लिइरहेका छन् भने नेकपा एमालेका जालिम मियाले 842 मत ल्याएर दोस्रो स्थान ओगटेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणनापछि देशभरका मतगणना स्थलमा समानुपातिक प्रणालीतर्फको मतगणना सुरु भएको छ। निर्वाचन आयोगका अनुसार हिजो साँझ 7 बजेसम्म देशभर 21,000 समानुपातिक मतगणना भएको छ। आयोगको विवरण अनुसार नेपाली काङ्ग्रेस करिब 30% मत ल्याएर सबैभन्दा अगाडि रहेको छ भने एमाले 25% को हाराहारीमा मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 18% र माओवादी केन्द्रले 10% हाराहारीमा मत पाएको अनुमान गरिएको छ। जुम्लामा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई भारी मतले अगाडि बढेका छन्। 1300 मत गनिसक्दा मुख्य प्रतिस्पर्धीसँग उनको करिब तेब्बर मतान्तर रहेको छ। साईले 847 मत ल्याउँदा माओवादीबाट गठबन्धनका साझा उम्मेद्वार बनेकी गुमा कुमारले 284 मत ल्याएकी छिन्। यसैगरी एमालेका रतननाथ योगीको 66 र नेमकिपाका दिल्ली काफ्लेको 39 मत रहेको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 मा मतगणना रोकिएको छ। सदर र बदर मतको विषयमा लिएर विवाद हुँदा मतगणना रोकिएको छ। क्षेत्र नम्बर 4 का निर्वाचन अधिकृत देवेन्द्र आचार्यका अनुसार प्रतिनिधि सभा सदस्यका लागि 4843 मतगणना भएको छ। जसअनुसार साइकल चुनाव चिन्हले 1883 मत, रुख चिन्हले 1340 मत, लाउड स्पिकर चिन्हले 1033 मत प्राप्त गरेका छन्। यो बाहेकको तथ्याङ्क आधिकारिक नभएको निर्वाचन अधिकृत आचार्यले जानकारी दिएका छन्। फरक मतपेटिकामा फरक मत देखिएकाले त्यस्तो मतलाई सदर गर्ने कि बदर गर्ने विषयमा सो क्षेत्रमा विवाद हुँदा मतगणना रोकिएको जानकारी पाइएको छ। निर्वाचन अधिकृत आचार्यले यस विषयमा सर्वदलीय बैठक बसी सहमतिको प्रयास भइरहेको पनि जानकारी दिएका छन्। उनले आधा घण्टा भित्रै मतगणना सुरु गरिने जानकारी दिएका थिए। काठमाडौँ 1 को जारी मतगणनामा काङ्ग्रेस उम्मेद्वार प्रकाशमान सिंहलाई पछि पार्दै राप्रपाका उम्मेद्वार रविन्द्र मिश्राले अग्रता बनाएका छन्। पछिल्लो मत परिणाम अनुसार सिंहले 2302 मत पाउँदा मिश्राले 2416 मत पाएका हुन्। यस्तै एमालेका किरण पौडेलले 1155 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमले 1365 मत पाएका छन्। यस्तै रमेश खरेलले 1066 मत प्राप्त गरेका छन्। यसैगरी पछिल्लो जानकारी अनुसार चितवन क्षेत्र नम्बर 1 मा घन्टीले अग्रता लिन सुरु गरेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार विश्वनाथ पौडेलको अग्रता तोड्दै राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल अगाडि बढेका छन्। करिब 5500 मत गन्दा ढकाल 1849 मतसहित अग्रस्थानमा रहेका छन् भने काङ्ग्रेसका पौडेलको 1810 र एमालेका सुरेन्द्र पाण्डेको 1336 मत रहेको छ। डडेलधुराको पछिल्लो अपडेट अनुसार शेरबहादुर देउवाले 1736 मत प्राप्त गरेका छन् भने सागर ढकालले 943 मत प्राप्त गरेका छन्। यसैगरी बीपीका कर्णबहादुर मल्लले 623 मत प्राप्त गरेको जानकारी उपलब्ध भएको छ। गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुरुवाती अग्रता लिएका छन्। 550 मत गणना हुँदा अध्यक्ष प्रचण्डले 391 मत पाएका छन्। यस्तै नेकपा एमालेका अब्दुस मियाले 33 मत पाएका छन्। कविन्द्र बुर्लाकोटीले 69 मत पाएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अग्रता दोब्बर बनाएका छन्। झापा क्षेत्र नम्बर 5 मा 8067 मतगणना हुँदा ओलीले 4181 मत पाएका छन्। नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 2019 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश पोखरेलले 788 मत पाएका छन्। ललितपुर निर्वाचन क्षेत्रमा 2 मा नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जन विजयी बनेका छन्। मतगणनाको अन्तिम मत परिणाम अनुसार महर्जन 19,734 मतसहित निर्वाचित भएका छन्। उनका प्रतिद्वन्द्वी हाम्रो नेपाल पार्टीका उम्मेद्वार सुदिन साक्यले 10,440 मत ल्याएका छन्। मतगणना सम्पन्न भएपछि आधिकारिक घोषणा हुन बाँकी रहेको मुख्य निर्वाचन अधिकृत बालकृष्ण निरौलाले जानकारी दिएका थिए। लमजुङमा जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार नरेन्द्र बहादुर गुरुङको निधन भएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 2 घनपोखरा घिमराङका 68 वर्षीय गुरुङको उपचारका क्रममा भरतपुर अस्पतालमा हिजो सोमबार दिउँसो निधन भएको जानकारी प्राप्त भएको छ। हाल सदरमुकाम बेसी सहर बस्दै आएका उनी शुक्रबार बिरामी भएपछि जिल्ला अस्पताल लमजुङमा भर्ना भएका थिए। उनलाई उपचारका लागि भरतपुर लगिएको थियो। जसपा केन्द्रीय सदस्य खेमजङ गुरुङका अनुसार पार्टीका प्रदेश कमिटी सदस्य समेत रहेका गुरुङ उच्च रक्तचापका बिरामी रहेका थिए। मर्स्याङदी गाउँपालिका 2 का अध्यक्ष चेतबहादुर गुरुङका अनुसार उनको शवलाई लमजुङमा ल्याइएको छ। उनले सत्ता गठबन्धनका उम्मेद्वार देवप्रसाद गुरुङलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता गरेको घोषणा गरेका थिए। तर जसपाले उम्मेदवारी कायमै रहेको जानकारी दिएको थियो। हाल 4898 मतगणना हुँदा उनले 5 मत प्राप्त गरेका छन्। दर्शकबिन, हामीले यहाँ सामु मध्याह्न राति 12 बजेसम्मका अपडेट प्रस्तुत गरेका हौँ। मतगणना चलिरहेको हुनाले थोरै तलमाथि हुन सक्छ, यसका लागि क्षमा प्रार्थी छौँ। केही समयपछि नयाँ अपडेट लिएर यहाँ सामु पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला। धन्यवाद।